अमिर दोङमाथि दुर्व्यवहार भयो मात्र होइन कि उहाँले अब जुन खालको पोसाक लगाएर चाहिँ तपाईँको सुटिङ गर्नुभएको रहेछ होइन, एउटा पुलिसको ड्रेस लगाएर सुटिङ गर्नुभएको रहेछ। त्यो विषयमा चाहिँ अब त्यो विषय खास भनौँ भने त्यो विषयको कुराले गरेर अब उहाँले बोलाउनु भयो नि त, उहाँलाई त्यो विषयको कुरामा चाहिँ बोलाउनु भयो। तर उहाँलाई त्यो विषयमा त्यो कुराको विषयमा बोलाउनु हुँदाखेरि चाहिँ तपाईँको अनावश्यक कुराहरू चाहिँ भनौँ न त्यस्तो कुरा चाहिँ सोध्यो भन्ने कुरा आयो। मलाई चाहिँ त्यो एकदम चित्त नबुझ्ने कुरा चाहिँ त्यहाँ छ होइन। अब उहाँले जुन चिज अब उहाँले सोध्नुपर्ने कुरा चाहिँ नसोधेर चाहिँ भनौँ न अर्को अर्को कुराहरू सोध्ने, अब भनौँ न अब यसलाई चिन्छ त्यसलाई चिन्छ भन्ने कुराहरू हुन्छ नि, त्यो चाहिँ एकदम मलाई चित्तै बुझेन। किनभने अब त्यहाँ गएर उहाँलाई चिन्छ चिन्दैन, को चिन्छ को चिन्दैन भन्ने कुराको विषयमा सोध्ने नै होइन नि। त्यहाँ त तपाईँको के हो भन्दाखेरि तपाईँको उहाँले त जुन काम हो त्यो विषयमा अब उहाँले के गर्नुभएको छ त्यो विषयको अब विषयवस्तुलाई उठाएर तपाईँलाई अब यस्तो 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 गर्नुभएको रहेछ, यस्तो गर्न नमिल्ने थियो, अब तपाईँले यस्तो गर्नुभएको रहेछ, यस्तो यस्तो आन्सर गर्दा अब तपाईँले यो गरे, अब यो गरेको, अब यो गर्नुभएछ, अब यसरी चाहिँ तपाईँलाई अब कारबाही हुनेछ भनेर त्यो विषयमा चाहिँ सम्झाउनु पर्ने थियो। उहाँले चाहिँ यो मान्छे चिन्छ त्यो मान्छे चिन्छ, अब त्यो खासमा त उहाँलाई अब को चिन्छ को चिन्दैन भन्ने कुराको विषयमा त कुरो गर्नै गएको होइन नि त, त्यहाँ त्यो कुरै होइन। अब तपाईँले अब थाहा नभएको मान्छेलाई प्रहरीले बुझाउनु ठिक कुरो हो होइन। अब उहाँले पनि स्वीकारिसक्नु भएको छ, अब मैले गल्ती गरेँ होइन, अब गर्न नहुने काम गरेछु, माफ पाऊँ भनेर चाहिँ उहाँले चाहिँ अब भिडियोसहित चाहिँ अब तपाईँको प्राइभेटमा राख्नु भएको रहेछ अब होइन। त्यसरी गर्दा पनि अब उहाँले चाहिँ अब 2-2 घन्टा भनेको सुने होइन, 2-2 घन्टा 3 घन्टा जति चाहिँ उहाँले त्यहाँ राख्नु भएर चाहिँ अब हुने नहुने कुराहरू सोध्ने अनि गर्दाखेरि चाहिँ अब प्लस अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो कुराको विषयमा चाहिँ काम नगरिकन अनि भनौँ न बाहिर अरू अरू कुराहरू सोध्ने गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिक चित्त बुझेन। त्यो भनेको चाहिँ एउटा दादागिरी जस्तो भनौँ न देखाएको जस्तो चाहिँ मलाई लागेको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको एउटा तामाङ समुदायमा यस्तो पर्यो, तामाङ तामाङ बिचमै तपाईँको हुन्छ नि त, एउटा तामाङले चाहिँ एउटा तामाङलाई सपोर्ट गरेन भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यो विषयमा गर्नैपर्छ भन्ने चाहिँ छैन। उहाँको गल्ती छ भने उहाँलाई सजाय दिनैपर्छ। उहाँको गल्ती भए पनि उहाँलाई सजाय नदिने कुरा चाहिँ हुँदैन होइन। उहाँलाई जे गल्ती गर्नुभएको छ उहाँले त्यो अनुसारको सजाय चाहिँ भोग्नैपर्छ होइन, त्यस्तो चाहिँ गर्नैपर्छ। अब तपाईँको तामाङ समुदाय जस्तै उहाँ तामाङ भएर तामाङलाई सपोर्ट नगर्ने मात्र होइन कि जुन जोसुकै परोस् होइन, उहाँ एउटा युनिफर्ममा एउटा भनौँ न एउटा पुलिस भइसकेपछि उहाँले चाहिँ अब के गर्नु भन्छ, पुलिसको ठाउँमा बसेर जुन समुदायको मान्छे होस् फेरि जे कुरो हो त्यो कुरो चाहिँ गर्नैपर्छ। विषयलाई बङ्गाएर, विषयलाई तोडफोड गरी बङ्गाएर होइन अब मानसिक तनाव दिन चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई है। एउटा प्रहरी जस्तो मान्छेले अब त्यो विषयमा होला उहाँले अमिर दाई, अमिर दोङलाई त्यो विषयमा चाहिँ थाहा नहोला, उहाँलाई अब ड्रेस अब लगाउँदाखेरि एउटा अथोरिटी लिनुपर्छ भन्ने कुरो चाहिँ उहाँलाई थाहा नहुन सक्छ होइन। अब त्यो विषयमा चाहिँ उहाँले बोलाएर चाहिँ सम्झाएर यताउता गरेर चाहिँ पठाउनु पर्ने थियो। तर उहाँलाई चाहिँ दुर्व्यवहार भनौँ न, दुर्व्यवहार अब त्यस्तो टाइपको व्यवहार गरेको रे भन्ने कुरा आयो। मलाई चाहिँ त्यसमा चाहिँ अलिकति भनौँ न अलिकति खिन्न लाग्यो। अब उहाँले चाहिँ अब प्रहरी ड्रेस लगाउनु भयो, बिना अब अथोरिटी बिना अब प्रहरी ड्रेस लगाउनु भएको रहेछ। अनि त्यसमा चाहिँ अब माफी माग्नु भएको रहेछ होइन। अब त्यस्तो कुरो पनि आयो, माफी माग्नु भएको रहेछ। त्यो माफी माग्दा पनि उहाँले चाहिँ त्यो माफी माग्दाखेरि उहाँले चाहिँ एक्सक्युज अब भनौँ न एउटा माफी दिनु पर्थ्यो, माफी दिएर त्यो कुरालाई चाहिँ त्यहाँ सल्टाएर चाहिँ हुन्छ। त्यो उहाँलाई अब त्यो विषयमा अब के कति भनौँ न अब त्यो काम गरेको अब कानुनभन्दा बाहिर काम गरेको छ होइन। त्यो अब कुन सजाय दिने हो त्यो सजाय चाहिँ दिएर चाहिँ उहाँलाई उ गरेको भए चाहिँ हुन्थ्यो। तर त्यहाँ चाहिँ अनुसन्धान भनौँ न अनेक कुरो गर्ने अनि आवश्यक कुरो गरेर त्यस्तो नगरेको भए चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ है। उहाँ चाहिँ अब पहिल्यै हामी सानो हुँदाखेरिदेखि नै अब फिल्म क्षेत्र अहिले स्क्रिनतिर देखिरहेको हो। अब जहाँसम्म लाग्छ कि अब म पनि एउटा एज ए एरेन्जर हो होइन। अब यो क्षेत्रमा अलिक टिक्न चाहिँ अलिकति गाह्रो, अलिकति दुःख कष्ट छ होइन। भनौँ न फाइनेन्सियलमा अलिक गाह्रो हुन्छ।
आफ्नो समस्यालाई चाहिँ नहेरिकन अब भनौँ न आफ्नो समुदाय जस्तै आफ्नो कल्चरलाई चाहिँ सेभ गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ पहिलादेखि अब हुन त अनेक दुःख आयो होला हामीसँग, मलाई पनि आएको थियो होइन, त्यस्तो अनेक खालको दुःखहरू। अब होइन छोडिदिउँ यो क्षेत्र पनि छोडिदिउँ भन्ने जस्तो अब फिल भएको थियो। अब उहाँलाई पनि त्यस्तै फिल हुनुभएको होला कुनै समयमा होइन। अब एक अर्काको अब मेरो कल्चरलाई सेभ गर्नुपर्छ भनेर चाहिँ एउटा मनमा ऊ बोकेर हिँडेको मान्छे व्यक्ति हो होइन। उहाँलाई चाहिँ आफ्नो हरेक सपनाहरू मारेर चाहिँ उहाँले यो क्षेत्रमा लागिरहनु भएको छ होइन। त्यस्तो कुनै पनि अब कुनै कुनै गर्दा गर्दा त्यस्तो एक दुईवटा कुराहरू त भड्काउने भन्दा पनि एउटा अब ऊ गर्दा काम गर्दै गर्दाखेरि चाहिँ एउटा दुईवटा कुराहरू चाहिँ त्यस्तो पुग्न सक्ला होइन। कुनै कुनै अब राम्रो गर्दै जान्छु भन्दा पनि अलिकति अब अर्कै अर्कै अब उसमातिर पुग्छ नि त, त्यस्तो सन्देश जान सक्छ होइन। अब मान्छे हो, सिक्दै जाने हो हरेक चिज होइन। अब राम्रै गर्छ भनेर गरिरहेको हुन्छ सबैजना। अब उहाँलाई पनि एउटा दुईवटा कुराहरू त्यस्तै म्यासेज जाने कुराहरू भयो होला एउटा दुईवटा गीतमा होइन, होला। तामाङ गीत सङ्गीत गीतमा भनौँ न चिजहरूमा लगातार निरन्तरता दिइरहनु भएको छ होइन, आफ्नो कल्चरलाई सेभ गरिरहनु भएको छ। त्यो ठुलो कुरो जस्तो लाग्छ मलाई होइन। जुन लेभलको भए पनि मान्छेले भए पनि त्यस्तो चाहिँ व्यवहार चाहिँ गर्नुहुन्न, किनभने आफ्नो एउटा प्रहरी भनेको एउटा हाम्रो साथी हो होइन। अब उहाँलाई अब के के छ के अब उहाँले चाहिँ कसरी ऊ हुन्छ होइन, उहाँको चाहिँ वास्तविकता कुरा के हो र के कुरामा चाहिँ कमी कमजोर छ उहाँलाई त्यो सम्झाएर पठाउनुपर्छ। अब उहाँले थाहा नभएको कुरा सिकाउनुपर्छ पनि होइन। सबै मान्छेले सबै कुरा थाहा हुन्छ भन्ने पनि हुँदैन नि त।